दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले स्टेजमा चढेर आफ्ना कुरा राख्दा राख्दै यो के भयो, मचियो हंगामा। क्यानाडाको कार्यक्रम सकेर अमेरिका पुगेकी परराष्ट्र मन्त्री आजु राणा देउवा विरुद्ध नाराबाजी, भने अमेरिकी शरणार्थीमा पठाउने मान्छे अमेरिका किन आयौ। प्रधानमन्त्री केपी ओली र राष्ट्रसंघका महासचिव गुटरेस बीच भेटवार्ता। आज केही प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। श्रीलंकाको राष्ट्रपतिको निर्वाचन, दिशानायक अगाडि विक्रमासिंघे तेस्रो स्थानमा, कसले मार्ला त बाजी। नेपालमा शक्ति राष्ट्रहरूको चलखेल बढ्यो प्रचण्ड। आजको मौसम चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक, बजारमा कृत्रिम अभाव र कालोबजारी रोक्न विभिन्न निर्णय। दशैं तिहार अघि सरकारले सुरु गरेको बजार अनुगमनमा उपभोक्ता अधिकार कर्मीले उठाए प्रश्न। पार्टी र संसदको जिम्मेवारीबाट रवि लामिछाने अलग हुनुपर्नेमा काङ्ग्रेसका नेताको जोड। गहना बेचेर 2 करोड नउठेपछि परिवारका 9 सदस्यले पिए विष। मादक पदार्थ खुवाएर 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भनेको सम्झाउँदै पूर्व रक्षा मन्त्रीले भने रविलाई अदालतमा उभ्याउनै पर्छ। रवि लामिछानेको पक्षधरले गलत कार्यको प्रतिरक्षा गर्नु राम्रो होइन। प्रधान भारतीय अभिनेता प्रकाश राज फिल्म स्याङको लागि नेपालमा। न्युयोर्कमा प्रधानमन्त्री ओलीको महत्त्वपूर्ण भेटघाट सुरु। बहुमत नआए लोकप्रिय मत बढी ल्याउने पार्टीले सरकार हाँक्छ, महामन्त्री शर्मा। अमेरिकी राष्ट्रपति बाइडेन र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। न्युयोर्कमा भारतीय समकक्षी मोदीसँग प्रधानमन्त्री ओलीको भेटवार्ता हुने निश्चित। साउदीमा पहिलो पटक नेपाली फिल्म छक्का पन्जा 5 कार्तिक 1मा लाग्ने। आज 3 संसदीय समितिको बैठक बस्दै यस्तो छ कार्यसूची। स्थानीय जनप्रतिनिधिसँग थप लेबी उठाउने मोरङ एमाले पार्टी कमिटीलाई सर्कुलर जारी। र भ्रष्टाचारी ठगी पत्ता लगाएको र काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य भएकोमा नागरिक खुसी छन्, सभापति शेरबहादुर देउवा। लुम्बिनी प्रदेश सरकारद्वारा कर्मचारीलाई 14 बुँदे निर्देशन जारी। दर्शकबिन, अब भने पुरा समाचार। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन परराष्ट्र मन्त्री आजु राणा देउवा शनिबार न्युयोर्क पुगेकी छन्। स्थानीय समयअनुसार मध्याह्न क्यानाडाबाट उनी न्युयोर्क पुगेकी हुन्। मन्त्री राणालाई संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग प्रमुख लोक बहादुर थापा, अमेरिकाका लागि नेपाली कार्यवाहक राजदूत कुमारराज खरेल, नियोगका कर्मचारी तथा स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूले विमानस्थलमा स्वागत गरेका थिए। केही युवाहरूले भुटानी शरणार्थी प्रकरणकी नायिका किन अमेरिका आएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका थिए। क्यानाडाको टोरन्टोमा आयोजित महिला विदेश मन्त्रीको बैठकमा सहभागी भएर उनी न्युयोर्क आएकी हुन्। मन्त्री राणाले प्रधानमन्त्री केपी ओलीको नेतृत्व गर्ने महासंघका विभिन्न फोरमहरूमा सहभागिता जनाउनेछिन्। उनी मन्त्री स्तरीय बैठकमा सहभागी जनाउने तथा विभिन्न कार्यक्रममा सम्बोधन गर्ने कार्यतालिका रहेको न्युयोर्क स्थित नेपाली नियोगले जानकारी दिएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कार्बन उत्सर्जन गर्ने मुलुकले उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्ने नेपालको स्पष्ट मान्यता रहेको बताएका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राज्य अमेरिकाको न्युयोर्क आइपुगेका प्रधानमन्त्री ओलीले स्थानीय समयअनुसार हिजो दिउँसो आयोजित जीवाश्म इन्धनमुक्त संसदीय सञ्जाल पार्लियामेन्ट्री फर पोसिस फ्रीको कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधनको क्रममा उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको कार्बन उत्सर्जनमा शून्य योगदान गरेको, जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गर्दै विकसित मुलुकको कार्बन उत्सर्जनको कारणले नेपालको सगरमाथा हिमाल पग्लिन थालेको, त्यसको असर खेप्न समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले पेरिस सम्झौता बमोजिम स्थापित विश्वको विकसित मुलुकहरूले भविष्यको लागि जलवायु अनुकूलका लागि आर्थिक लगानी वृद्धि गर्नुपर्नेमा जोड दिँदै भने हाम्रो भविष्य सुन्दर छ किनकि हामीले भविष्यका लागि लगानी गर्दैछौँ। यसैबीच प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस बीच आजै राष्ट्रसङ्घ भवनमा स्थानीय समयअनुसार 5:15 बजे भेटवार्ता भएको छ।
त्यस्तै श्रीलङ्काको राष्ट्रपति निर्वाचनको नतिजा आउने क्रम सुरु भएको छ। अहिलेसम्म प्राप्त नतिजा अनुसार जनता विमुक्ति पेरामुना पार्टीका अनुरा कुमारा दिया सानायकले 52% मत प्राप्त गर्दै सबैभन्दा अगाडि रहेका छन्। त्यस्तै समागी जना वाग्लेवेगा पार्टीका साजिथ प्रेम प्रसादले 23% मत प्राप्त गरेका छन् भने वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघेले 16.8% मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। सन् 2022 मा भएको जनआन्दोलनको कारणले तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेपछि श्रीलङ्कामा शनिबार पहिलो पटक राष्ट्रपति निर्वाचन भएको हो। यसपछि रनिल विक्रमासिंघे श्रीलङ्काको अन्तरिम राष्ट्रपति बनेका थिए। शनिबार देशभरको 13,134 मतदान केन्द्रमा मतदान भएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा निर्वाचित हुन कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने व्यवस्था छ। मतदान गर्दा मतदाताले उम्मेद्वारलाई पहिलो, दोस्रो र तेस्रो प्राथमिकतामा चयन गर्नुपर्ने हुन्छ। सुरुमा पहिलो प्राथमिकताको उम्मेद्वारलाई मतगणना हुन्छ। गणनामा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत प्राप्त नगरेमा पहिलो प्राथमिकतामा बढी मत ल्याउने दुई उम्मेद्वारले मात्र दोस्रो प्राथमिकतामा मतगणना गरिन्छ। तर पहिलो चरणमा बाहिरिएका उम्मेद्वारले दोस्रो चरणको मतगणना कुनै शीर्ष दुई उम्मेद्वार मध्ये एकलाई समर्थन गर्न चाहेमा उनले दोस्रो प्राथमिकतामा पाएको मत समर्थन प्राप्त उम्मेद्वारको पक्षमा गणना हुने व्यवस्था छ। श्रीलङ्कामा राष्ट्रपतिको कार्यालयमा 5 वर्षको लागि बढीमा दुई कार्यकाल राष्ट्रपति बन्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राष्ट्र शक्तिहरूको चलखेल बढेको बताएका छन्। शनिबार पेरिस डाँडामा आयोजित शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभामा अध्यक्ष प्रचण्डले समग्र विश्व परिस्थिति असाधारण असामान्य ढंगले बढेको र नेपालमा पनि शक्ति राष्ट्रहरूको चलखेल बढेको बताएका हुन्। विश्वमा बढेको शीतयुद्धको केन्द्रबिन्दु नेपाल बन्न सक्ने खतरा विज्ञहरूले औल्याएको पनि अध्यक्ष प्रचण्डको भनाइ छ। चाहे रुस युक्रेन युद्ध 2.5 वर्षदेखि चलिराखेको छ, त्यसको विश्वव्यापी असर छ। इजरायल र हमासबीच चलिरहेको लडाईँ वा इरान र इजरायलको बीचमा कति बेला विस्फोट हुन्छ थाहा छैन। अहिले संसार तेस्रो विश्वयुद्धको संघारमा छ, ढोकामै आइपुगेको छ भन्न पनि सुरु गरिएको छ। विश्वको पहिलो भन्दा पनि असुरक्षित भएको छ। अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको छ। श्रीलङ्का बङ्गलादेशको घटनालाई हेर्दा थाहा हुन्छ उनले भने। यसलाई उपयोग गर्न सके नेपालको निम्ति अवसर र नसके चुनौती दुर्घटनामा जान सक्ने उनले बताए। अहिले शक्ति राष्ट्रहरूको ध्यान र चलखेल नेपालमा अलि बढी छ। अन्तर्राष्ट्रिय परिस्थिति यस्तो राष्ट्रिय परिस्थिति पनि सामान्य छैन उनले भने। अध्यक्ष प्रचण्डले राष्ट्रिय परिस्थिति पनि केही असाधारण कुराहरू केही समय यता भएको बताए। संसदीय प्रणालीमा पहिलो र दोस्रो ठूलो दलले सरकार प्राय बनाउँदैनन् उनले भनेका छन्। साथै मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग पूर्व अनुमान महाशाखाले जनाएको छ। विभागका अनुसार हाल देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहेको छ। कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइराखेको छ। विभागका अनुसार आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशको केही तथा बाँकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहनेछ। कर्णाली प्रदेशको थोरै स्थान तथा बाँकी प्रदेशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आगामी 24 घण्टामा कर्णाली र सुदूरपश्चिम प्रदेशको केही तथा बाँकी प्रदेशको पहाडी भागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेगनान बाढी, पहिरो बहाव तथा भूक्षय जस्ता प्रकोपको जोखिम र वञ्चित क्षतिबाट बच्न तथा यसबाट यी क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वत आरोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। त्यस्तै केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले बजारमा कृत्रिम अभाव हुन नदिन कालोबजारी रोक्नुपर्ने तथा दशैंको बेला यातायात सहज बनाइदिने गरी सरकारको सही संयन्त्रहरू परिचालन गर्ने निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको समितिको सो बैठकले यस्तो निर्णय गरेको छ। मुख्य सचिव अर्यालले केही महिनादेखि बस्न नसकेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक राखेर बजारमा हुन सक्ने कृत्रिम अभाव र कालोबजारी रोक्न सम्बन्धित निकायहरूले आवश्यक भूमिका खेल्ने गरी निर्णय भएको छ। मुख्य सचिव अर्यालको अध्यक्षतामा बसेको सो बैठकले चाडबाडको समयमा हुन सक्ने कृत्रिम अभाव, कालोबजारी र मिसावट गर्ने जस्ता अस्वस्थ गतिविधिलाई नियन्त्रण गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र प्रमुख जिल्ला अधिकारीले आसपासमा संयमन गरी स्थानीय स्तरसम्म अनुगमनमा प्रभावकारी बनाउने निर्णय समेत गरेको छ। सो बैठकमा मुख्य सचिव अर्यालले सार्वजनिक सवारी साधनको भाडा दर र सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा यातायात व्यवस्था विभाग र सडक विभागले संयमनात्मक रूपमा कार्य गरी हुन सक्ने ठगी र जनधनको क्षतिबाट रोक्न तथा संयुक्त बजारमा अनुगमनका लागि आवश्यक जनशक्तिको व्यवस्थापन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नुपर्ने गरी निर्देशन दिनुभएको छ। बैठकले यसअघिको बैठकको निर्णयहरू कार्यान्वयन भए नभएको बारेमा समेत गम्भीर समीक्षा गर्दै बैठकको निर्णयहरू कार्यान्वयन गर्न र सबै पक्ष संवेदनशील बन्नुपर्ने ठहर गरेको छ। सो अनुसार धेरै पहिला बसेको समितिको 69औं बैठकको गरेको निर्णय कार्यान्वयनको समीक्षा गर्दै डेंगी लगायतका मौसमजन्य रोगहरूको नियन्त्रण तथा प्रतिकार्य, चाडपर्व वस्तु तथा सेवाको सहज आपूर्ति तथा व्यवस्थापन, सुरक्षा र यातायात, खाद्यान्न वस्तु एवं प्रयोग गरी बिक्री वितरण र कारोबजार नियन्त्रण तथा संयुक्त बजार अनुगमनको कार्यसूचीमा छलफल भएको जनाइएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले दुई ठूला दल कांग्रेस र एमाले बीच सत्ता सहकार्यले नागरिक खुसी भएको पाइएको बताएका छन्। काभ्रेको धुलीखेलमा शनिबार बीपी कोइराला शालिग अनावरण गर्दै सभापति देउवाले कांग्रेस र एमालेको सहकार्यले देशभर सकारात्मक सन्देश गएको बताएका छन्। उनले भने कति कचकच गर्ने दुईवटा पार्टी मिलेका छन्, आनन्द भएको छ भन्नेहरू छन् यहाँ, त्यसकारणले दुईवटा पार्टी मिलेर देशभर एउटा सकारात्मक सन्देश दिएको छ। आगामी निर्वाचनमा कांग्रेसले कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गर्न उनले कार्यकर्तालाई निर्देशन दिए। दुःखमा परेको जनताको पक्षमा काम गर्न पनि पार्टी नेता कार्यकर्तालाई उनले आग्रह गरेका छन्। साथै विभिन्न राजनीतिक दलका नेताहरूले सहकारी ठगी प्रकरणमा दोषीलाई कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। यहाँ आज आयोजित साक्षात्कारमा नेताहरूले सहकारी प्रकरणमा संलग्न जो कोहीलाई कानुन बमोजिम कारवाही गर्नुपर्नेमा जोड दिएका हुन्। संसदीय विशेष छानबिन समितिले कारवाहीका लागि सिफारिस गरे अनुसार व्यक्तिलाई जोगाउने भन्दा पनि कारवाहीका लागि सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कारवाहीको सिफारिस गरिएकाले सोही अनुसार कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। संसदीय समितिको प्रतिवेदनले धेरै कुरा प्रश्न पारिसकेकाले अब सभापति लामिछाने र उनी पक्षधरले गलत कुराको वकालत गर्न जरुरी नरहेको प्रधानले भनाइराखेका छन्। लामिछानेको बारेमा प्रतिवेदनले स्पष्ट रूपमा कारवाही सिफारिस गरेको छ। अब पनि गलत कार्यको प्रतिरक्षा गर्नु राम्रो होइन। हाम्रो पार्टीको उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु गर्नुपर्ने समितिले सिफारिस गरेको छ। त्यसैले उहाँको अनुसन्धानमा सहयोगका लागि तत्काल पार्टी र संसदको जिम्मेवारीबाट अलग रहनुपर्छ उनले भने। साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिवेदनले प्रश्न पारिसकेको पनि कतिपय सत्यलाई छोप्ने प्रयास गरेको भन्दै आलोचना उनले गरेका छन्। सहरी विकास सहकारी छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरिसकेको छ। कतिपयले त्यसमा नभएका कुराहरूले पनि अतिरञ्जित गर्न थालेका छन्। यसमा सचेत रहनुपर्नेमा उनले जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभाका सदस्य लेखनाथ दाहालले सहकारी ठगी प्रकरणमा राजसभा सभापति लामिछानेको संलग्नताबारे अझै पुष्टि नभइसकेको दावी गरेका छन्। भारतीय राज्य गुजरातको राजकोट सहरमा एक ज्वेलर्स परिवारले 9 सदस्यले विष खाएर आत्महत्याको प्रयास गरेको घटना सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मुम्बईमा केही व्यापारीबाट करिब 2 करोड रुपियाँ लिनु छ, तर तिनले अहिलेसम्म दिएका छैनन्, जसले गर्दा उक्त परिवार आर्थिक सङ्कटमा परेको छ। सोही कारणले गुण्डाबाडी क्षेत्रमा बसोबास गर्ने अडेसरा परिवारका 9 जनाले शुक्रबार राति विष खाएर आत्महत्या गर्ने प्रयास गरेको एक प्रहरी अधिकृतले शनिबार जानकारी दिए। भक्तिनगर प्रहरी चौकीका इन्सपेक्टर मयूरध्वज सवैयाका अनुसार अडेसरा परिवारले गत वर्ष मुम्बईमा दुई व्यवसायीलाई 2 करोड रुपियाँ कारोबारको 3 किलो सुनका गरगहना बेचेका थिए, जसको पैसा ती व्यापारीले अहिलेसम्म तिरेका छैनन्। यस्तो अवस्थामा उनीहरूको ठगीबाट त्रसित अडेसरा परिवारले आत्महत्याको प्रयास गरेका हुन्, तर विष पिसकेपछि उनीहरूले आफैले एम्बुलेन्स बोलाए। त्यसपछि उनीहरूलाई अस्पताल लगियो। अहिले सबैजनाको अवस्था स्थिर रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच आज साँझ भेटवार्ता हुने तय भएको भ्रमण दलमा रहेका एक सदस्यले जनता टाइमसँग .कमलाई जानकारी दिए। ती सदस्यका अनुसार स्थानीय समयअनुसार आइतबार 5:30 बजे प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता हुनेछ। प्रधानमन्त्री द्वय ओली र मोदी बीचको भेटवार्ताका लागि परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयको आन्तरिक तयारी पनि उनले बताए। सम्माननीय प्रधानमन्त्रीज्यूको भारतीय समकक्षीसँग भेटवार्ता सुनिश्चित भएको छ। केही तलमाथि नभई सेप्टेम्बर 22 आज साँझ उनीहरूको भेटवार्ता हुनेछ। ती सदस्यले भने संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री ओली शनिबार बिहान कतार हुँदै अमेरिकाको न्युयोर्क आइपुग्नु भएको हो। न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीले केही बेर अघि फोसिल फ्युल मुक्त संसदीय सञ्जालको कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदी सेप्टेम्बर 23मै स्वदेश फर्किने कार्यक्रम रहेको कारणले प्रधानमन्त्री ओली र मोदी बीच भेट 22 तारिकको लागि मिलाइएको स्रोतले भनाइराखेको छ। प्रधानमन्त्री ओलीले गत भदौ 22 गते फराकिलो मनले संवाद गरेमा नेपाल र भारतबीच समस्या सहजै समाधान गर्न सकिने बताउनु भएको थियो।